आजको यो भिडियोमा हामीले एउटा त्यस्तो विषयलाई राख्दैछौँ जुन विषय हेरिराख्दाखेरि तपाईको मन पनि भक्कानिएर रुनेछ। कोही मान्छेलाई यति धेरै दुःख पनि पर्छ भन्दा तपाईलाई साह्रै पीडाबोध हुनेछ। यी हुन् राजकुमार सुचिकार। यिनको स्थायी घर हो राप्ती नगरपालिका 1 चितवन। हाल यिनी नारायणघाट बेलचोकमा बस्दै आएका छन्। अनि यी हुन् यिनकी 3 वर्षीय छोरी कृष्णमाया सुचिकार। यो फोटो यिनै कृष्णमाया सुचिकारको केही वर्ष अगाडिको हो, जब यिनी स्वस्थ थिइन्, बोल्थिन्, हाँस्थिन्, हिँड्थिन् अनि डुल्थिन्। तर अहिले समय फेरिएको छ, परिस्थिति फेरिएको छ। यिनी राजकुमार सुचिकार दैनिक रिक्सा चलाउँछन् र त्यही रिक्साको गुजाराबाट यिनको परिवार चल्दै आएको थियो। तर केही महिना अघि यिनकी श्रीमती यिनलाई छोडेर अर्कैसँग गइन् अनि यी 3 वर्षकी सानो नानीको बिचल्ली भएको छ। आफूले अर्कैसँग बिहे गर्दा सँगै लिएर गएकी यी सानी नानीको अवस्था अहिले निकै नाजुक भएको छ। जब आफ्नो श्रीमती कसैसँग गएको भन्ने सुने, त्यसपछि आफ्नी छोरीलाई लिएर आउँछु भने यिनी गए। तर आफ्नो छोरीको अवस्था देख्दा यिनी भावविह्वल भए।
पहिला हिँड्ने बोल्ने सबै गर्थे योभन्दा 8-9 महिना अगाडिसम्म। अनि त्यसपछि चाहिँ एक्कासी आएर चाहिँ न देख्न सक्ने, न बोल्न सक्ने, न हिँड्न सक्ने भई। अनि त्यसले गर्दाखेरि आमा चाहिँले पनि अ बच्चा त अपाङ्ग भयो भनेर अनि फेसबुकमा ल परेछ। मलाई त थाहा पनि थिएन, बिस्तारै बिस्तारै थाहा भयो। अनि माइतै लिएर गएको थिएँ, माइत लिएर गएको थिएँ, सपना पनि नराम्रो नराम्रो देखेँ। अनि म खोज्दै खोज्दै म र बहिनी भएर खोज्दै खोज्दै गइयो। अनि जाँदाखेरि भेट्यो, भेटेर हेर्दाखेरि छोरी यहाँबाट चाहिँ 12-13 किलोको थिए, उहाँ पुरा पुगेर हेर्दाखेरि त 5 किलो पनि थिएन। अनि न नुहाइदिएको, न कपडा धोइदिएको, न केही गरिदिएको। कानमा पनि यसको त्यो सुनको मैले बनाइदिएको थिएँ, मिहिनेत गरी गरी कानको पनि बेचेर खाइदिएछ, हातमा गणेशको बनाइदिएको थिएँ त्यो पनि बेचेर खाइदिएछ। अनि त्यसपछि चाहिँ मैले छोरी लिएर आएँ। छोरी ल्याएर मैले यहाँ बहिनीका पनि राखेँ। बहिनीका राख्दाखेरि पनि बहिनीहरूले पनि खालि किचकिच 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 गरे। अनि त्यहाँबाट पनि मैले भयो यहाँ राख्नुभन्दा बरु मरे मेरै छोरी मर्छे काखा बाँचे मेरै काखा बाँचे भनेर मैले यहाँ लिएर आएँ। अहिले ल्याएको पनि 3 महिना जति हुन लागिसक्यो। न मैले काम गरेर खान पाएको छु, न यसलाई हेरेर बस्न सकेको छु। अब यसरी छोडेर जाउँ तर्स्या तर्से गर्छे, केही हुन्छ कि भन्ने डर पिर लागिरहेको छ। काममा गयो भने 2 घन्टा 3 घन्टाभन्दा गर्न पाउँदिनँ। 200-300ले मैले घर किराया तिरौँ कि, मैले चाहिँ यसलाई खान दिउँ कि, यसलाई लाउन दिउँ कि, आफू खाउँ कि, न अहिले मसित पैसा छ यसको लागि औषधि उपचार गर्न भनेर।
सधैँ हृष्टपुष्ट र हँसिली छोरी निकै दुब्ली भइसकेकी थिइन्। आँखा पनि नदेख्ने अनि के हो के हो समस्याले ग्रसित भइसकेकी थिइन्। अहिले यी छोरीलाई यिनले सँगै राखेका छन्। न त यिनलाई आफ्नो परिवारले साथ दिएको छ, न त यिनीसँग आफ्नो श्रीमती नै छिन्। भएकी यी सानी छोरी पनि न त आँखा देख्छिन्, न त बोल्न सक्छिन्, न त केही गर्न सक्छिन्। रिक्सा चलाएन भने यिनले केही गर्न सक्ने अवस्था छैन। तर महत्त्वपूर्ण कुरा, जब राजकुमार सुचिकारले आफ्नी 3 वर्षीय छोरीलाई जचाउन विभिन्न अस्पतालहरू लगे, त्यहाँ यी नानीको कुनै समस्या के हो भनेर पत्ता लागेन। काठमाडौँ पनि लगे, एमआरआई गर्नुपर्छ भनेर डाक्टरहरूले भने, तर एमआरआई गर्ने पैसा यिनीसँग थिएन। के गरून् बिचरा, अहिले हरेक दिन रुँदै रुँदै समय बिताइरहेका छन्।
मेरो पनि एउटा उद्देश्य यही छ कि मेरो छोरीलाई मैले आँखा देख्न सक्ने बनाऊँ, पढाउने लेखाउन सकौँ र एउटा मेरो छोरीले पनि भोलि गएर मेरो बाले केही नगर्न सके पनि मलाई यस्तो ठाउँसम्म ल्याइदिनु भयो, म नदेख्ने थिएँ देख्ने बनाइदिनु भयो।
हामी मात्र यति भन्छौँ, तपाईँलाई सक्नुहुन्छ सहयोग गर्नुहोस्, नसके पनि यो भिडियो सेयर गरेर सहयोगी मनसँग पुर्याइदिनु होला। बाँकी अगाडिको प्रस्तुतिबाटै।